रमणीय पर्यटकीय स्थल सौराहा। सौराहामा देश विदेशका पर्यटकहरू चितवन राष्ट्रिय निकुञ्जमा जङ्गल सफारीको मज्जा लिन आउने गर्छन्। यिनै पर्यटकलाई टाँगा मार्फत सौराहामा ओहोर दोहोर गराउने गर्छन् 11 वर्षीय बालक रमेश यादव। सानैमा आफ्ना बाबुको मृत्यु भएपछि परिवार पाल्न र आफ्नो पढाइ खर्च जुटाउन टाँगा चलाउन बाध्य छन् रमेश।
तिम्रो नाम के हो भन त?
रमेश यादव।
रमेश यादव। कति भयो यो टाँगा चलाउन लाग्यो?
2 वर्ष।
2 वर्ष भयो।
हजुर, बुवाले चलाउनु हुन्छ।
कति वर्ष चलाउनु भयो बुवाले?
हजुर, 3 वर्ष जति चलाउनु भयो।
बुवाले धेरै वर्ष चलाउनु भयो? 3 वर्ष। बुवाले 3 वर्ष चलाउनु भयो।
हजुर,
अनि त्यसपछि बुवा बितेपछि
बुवा बितेपछि म चलाउनु लाग्यो, 2 वर्ष भयो।
तिमीले 2 वर्ष भयो टाँगा चलाउन लाग्यो।
हजुर,
पढ्छौ कि नै?
पढ्छु।
कतिमा पढ्छौ?
3।
3 क्लासमा पढ्छौ?
हजुर,
अनि कतिखेर पढ्छौ, कतिखेर टाँगा चलाउँछौ?
यहाँबाट जाने 9 बजे आउने।
बिहान?
हजुर,
बिहान 9 बजे बिहानभरि चलाउने हो? बिहान चलाउँछौ कि नै?
बिहान होइन,
दिनभरि?
स्कुल जाने।
स्कुल 9 बजे जाने?
हजुर, स्कुल गएर अनि स्कुलबाट 3 बजे आउने। 3 बजे आएपछि खाजा खाने, होमवर्क गर्ने, होमवर्क भएपछि अनि पढ्ने, अनि पढेपछि अनि टाँगा चलाउन आउने।
टाँगा चलाउन 3 बजेपछि आउँछौ पढेपछि। कति बेलुका कति बेलासम्म चाहिँ यहाँ टाँगा चलाउँछौ?
8 बजीसम्म।
8 बजीसम्म?
हजुर,
ए, अनि 8 बजेसम्म टाँगा चलाउँदाखेरि चाहिँ कमाइ चाहिँ कतिको हुन्छ नि? कति कमाउँछौ दिनमा?
दिनमा कुनै दिन हुन्छ 500, कुनै दिन 600, त्यस्तै।
कहिले 500 कहिले 600 कमाइ हुन्छ?
हजुर,
ए, भनेपछि अनि घरमा को को हुनुहुन्छ?
मम्मी, म, बहिनी, दाइ।
भनेपछि सबै त्यो खर्च चाहिँ तिमीले नै जुटाउने हो?
होइन, दाइ पनि हो।
दाइले पनि के गर्छ? दाइले
दाइले होटेलमा।
होटलमा काम गर्छ?
हजुर।
तिमीले चाहिँ टाँगा चलाउँछौ?
हजुर, आफ्नै हो टाँगा।
टाँगा आफ्नै हो? पहिला चाहिँ के बुवाले किनेर छोडिदिनु भएको टाँगा?
हजुर।
ए, पहिला बुवाले चलाउनुहुन्थ्यो, बुवा बितिसकेपछि तिमीले चलाउन थालेको?
हजुर,
ए, अनि तिमीले सानो मान्छे, तिमी कति वर्ष भयो अहिले?
11।
11 वर्ष भयो। अनि यदि सानो मान्छेले टाँगा चलाउन सक्दैन भन्छ नि भन्दैनन्?
भन्नुहुन्छ कि तिमी त लास्टै सानो भयो, तिमीले टाँगा चलाउन सक्दैन नि त।
ए, त्यस्तो भन्नुहुन्छ।
हजुर।
अनि उहाँहरूले चाहिँ टिप्सहरू पनि दिनुहुन्छ होला होइन?
हजुर।
दिनुहुन्छ हो।
हजुर,
अनि कस्तो लाग्छ चाहिँ यो टाँगा चलाउनु पर्दाखेरि? अप्ठ्यारो गाह्रो के हुन्छ? त्यस्तो हुन्छ कि नै?
हुन्छ।
अप्ठ्यारो हुन्छ
हजुर,
हो। अनि दाइलाई नदिएर फेरि किन आफूले चलाएको त? दाइ कति वर्षको भयो?
दाइ 15।
15 वर्षको।
हजुर,
तिमी यो टाँगा चलाएर टाढीसम्म पुगेको छ?
टाढी। हजुर,
ए, कति लिन्छ यहाँबाट टाढी गएको?
टाढीतिर त जाँदैन होइन, आफ्नो सामान किन्न थियो होइन, त्यही भएर गएको, टाढीतिर जाँदैन। यहाँ सौराहामा घुमाउँछु, सौराहामा इलेक्ट्रिक बेडिङ सेन्टर छ, थारू म्युजियम छ होइन, बेलुका बेलुका कल्चर हुन्छ 8 बजेबाट होइन।
अँ अँ
दुईवटा कल्चर छ, एउटा हात्ती चोक भन्ने ठाउँमा, एउटा चाहिँ यहीँनिर छ गैडा चोक।
अँ अँ
कल्चर घुम्न जान्छ, कुनै इलेक्ट्रिक बेडिङ थारू म्युजियम छ होइन घुम्ने ठाउँ। एउटा चाहिँ रातो चढी हात्ती घुम्ने ठाउँ छ होइन, त्यहाँ घुमाएर लिएर आउँछु। सिजनमा यहाँ फुड फेस्टिभल हुन्छ होइन, हात्ती दौड हुन्छ, अनि पोलो हुन्छ, जनभोज हुन्छ,
ए अँ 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 के के काम हुन्छ, के के हुन्छ यहाँ सौराहामा जस्तो के के गराइरहेको हुन्छ?
हात्ती दौड हुन्छ होइन, गाडा दौड हुन्छ, अनि त्यसपछि घोडा दौड, अनि पोलो, फुटबल हुन्छ।
अँ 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 त्यसमा तिमी भाग लिएको छौ?
अनि हामी मान्छेले खेल्न पाइँदैन, हात्तीको
ए, टाँगा दौड नि हुन्छ नि, त्यसमा भाग लिएको छौ तिमीले?
हुन्छ टाँगा दौड। एकपल्ट
ए, एक दिनमा कति कमाउँछौ?
त्यही 500-600 हुन्छ।
घर खर्च त्यसैबाट चलाउने हो?
हजुर, उनीहरूले गाली गर्छ नि त, तिमी सक्दैनौ, सानो छ, नचलाऊ,
अँ
तिम्रो घोडा चलाउन सक्यौ।
अँ
अनि पढ्न मन लाग्ने मान्छे चाहिँ चढ्छ, त्यो हुन्छ, त्यसो भन्दैन, नचढ्न मन लाग्छ मान्छे त्यसरी भन्छ, तिमी चलाउन सक्दैनौ, कतैलाई हानिदिन्छौ भन्न।
अँ ए, विदेशीहरूले चाहिँ के भन्छ?
विदेशीहरू त चढ्छ होला, के गर्दैन, तर तिनीहरू अहिले गाइडमा परेर चढ्दैन।
घर चाहिँ कहाँ रे?
म चाहिँ बागमारा।
बागमारा हो। पहिलेदेखि यहीँ हो?
हजुर, पहिला त हामी मम्मीहरू पट्याउनु बस्थ्यो नि त,
मम्मीहरू कहाँ बस्नुहुन्थ्यो?
पट्याउने।
पट्यानी?
हजुर।
ए, कति क्लासमा पढ्छौ अहिले?
3।
3 कक्षामा?
हजुर।
अनि कस्तो छ पढाइ, कस्तो छ?
राम्रै छ।
कुन स्कुलमा पढ्ने हो?
मालपुर।
टिचरहरूले के भन्नुहुन्छ?
टिचरहरूले पढाउनु हुनुहुन्छ, राम्रो बानी सिकाउनु हुनुहुन्छ।
ए।
कुम्रो जीप सफारी यताउता सब कुम्रो जीप सफारीले टाँगा विस्थापित गरिदियो।
पुऱ्याएर आउँछु, तपाईँ हेर्नुहोस् न। किन हजुरहरू जानुहुनुहुन्छ?